नमस्कार। चलचित्र ए मेरो हजुर 3 को ओपनिङ डे को बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक गर्नुस्। 2075 को मोस्ट अवेटेड नेपाली चलचित्र हो ए मेरो हजुर 3। चलचित्र ए मेरो हजुर 3 लाई झरना थापाले निर्देशक गरेकी हुन्। चलचित्र ए मेरो हजुर 3 लाई सुनिल कुमार थापाले निर्माण गरेका हुन्। सुहाना एन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र ए मेरो हजुर 3 मा नायक अनमोल केसी र नायिका सुहाना थापाको मुख्य भूमिका रहेको छ। चलचित्र ए मेरो हजुर 3 को अहिले जताततै चर्चा भइरहेको छ। मोस्ट अवेटेड फिल्म भएको कारण पनि चलचित्र ए मेरो हजुर 3 को चर्चामाथि चर्चा भइरहेको हो। आजबाट रिलिज भएको चलचित्र ए मेरो हजुर 3 ले ओपनिङ डेमा 11वटा सोजहरू पाएको थियो। चलचित्र यात्रा पनि ए मेरो हजुर 3 सँगै आजबाट देशभर चलिरहेको छ। चलचित्र ए मेरो हजुर 3 सँगै हेलबोय, पेट सेमेट्री, डम्बु जस्ता हलिउड चलचित्र पनि चलिरहेका छन्, जसले गर्दा स्क्रिनहरू विभाजित भएका छन् र सोजहरू अलि कम पाएको छ। चलचित्र ए मेरो हजुर 3 ले बिहानको सोजमा लगभग 25 देखि 30 लाखसम्मको ग्रस कलेक्सन गरिसकेको छ। चलचित्र ए मेरो हजुर 3 सँग स्क्रिन अलि बढी भएको भए चलचित्र ए मेरो हजुर 3 ले आज ओपनिङ डेमा 1 करोड भन्दा माथिको व्यापार गर्ने देखिएको थियो। तर राजनीतिका कारण हलिउड चलचित्र पनि क्ल्यास भएका छन्, जसले गर्दा चलचित्र ए मेरो हजुर 3 ले 80 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्नेछ। तपाईहरूलाई के लाग्छ, चलचित्र ए मेरो हजुर 3 ले आगामी दिनमा कतिको बक्स अफिस कलेक्सन गर्ला त? हामीलाई कमेन्ट गरेर बताउन नबिर्सिनुहोला र तपाईहरूले चलचित्र ए मेरो हजुर 3 हेर्नुभयो कि भएन त्यो पनि हामीलाई कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।